नमस्कार, आरपी स्टुडियो च्यानलमा स्वागत गर्न चाहन्छु। म सञ्जीव नेउपाने उपस्थित भएको छु। आज तपाईहरूलाई माछाको विषयमा जानकारी लिएर उपस्थित भएको छु। माछा पानीमा बस्ने एक प्राणी हो। यो जमिनमा बाँच्न, हावामा उड्न सक्दैन। विश्वमा माछाको प्रजाति 22,000 भन्दा बढी छ। स्वच्छ पानीमा मात्र 8,411 प्रजातिको माछा पाइन्छ। माछा पालन एक व्यावसायिक रूपमा युवाहरूले अँगाल्न सक्ने पेसा हो। वैदेशिक रोजगारीबाट नेपाल फर्केर युवाहरूले सामयिक रूपमा बजेट सँगालेर गर्न सकिने पेसा पनि हो। नेपालमा पुन्टिएस र ताजा पानीमा पालन गरिने झिङ्गे माछा, सहर, कत्ले, असला, रहु, नैनी, रेनबो ट्राउट, मगुर र सिल्भर कार्य लगायतका माछाका प्रजातिहरू पाइन्छन्। पहिलो समयमा नेपालमा पनि माछा पालन निकै फस्टाउँदैछ। साना तथा ठूला पोखरीहरूमा पनि गर्न सकिने र नाफा लिन सकिने व्यवसाय भएकाले पनि यो व्यवसाय सजिलै गर्न सकिन्छ। तर मेहनत र सतर्कतामा भने विशेष ध्यान दिनुपर्ने हुन्छ। तर माछा कति पाइन्छ, कति लोप हुने स्थितिमा छन्, तर माछाको समग्र अवस्था कस्तो छ भन्ने विषय र प्रसङ्गहरू वातावरण र व्यवसायसँग जोडिएर आउने गर्दछन्। नेपालमा पनि नयाँ नयाँ प्रजातिका माछाहरू भित्रने क्रम बढ्दो छ। तर पछिल्लो क्रममा नयाँ प्रजातिका माछा भित्रिएसँगै पोखरा र आसपासका तालतलैया एवं जलाशयमा रैथाने माछाका जात लोप हुने क्रम बढिरहेको छ। पछिल्लो वर्षमा टिपालिया नामको माछाको बढ्दो क्रमले रैथाने साथै अन्य जातका माछालाई पनि प्रभावित पारेको छ। पोखरामा रेवा, फँगेटा, काँडे, बिगेड, बाम, कत्ले, सहर र भित्ते जस्ता रैथाने माछाका प्रजातिहरू पाइन्छन्। बेगनास वरिपरि सर्वसाधारणले अत्याधिक रुचाइएको सहर माछा प्रति किलो रु 800 मा बिक्री हुने गर्दछ। टिपालिया ठुलो प्रति किलो रु 270 र सानो रु 230, साथै भ्याकुर रु 500, रघु, ग्रास, नैनी, कमन जातका माछाहरू 400 प्रति केजी बिक्री हुन्छ। भित्ता माछाहरू 280 प्रति केजी बिक्री हुन्छ। मत्स्य व्यवसायीका अनुसार पोखरामा मात्र 46 रैथाने माछाका प्रकारहरू पाइन्छन्। माछा पालन पनि एक व्यावसायिक भएकाले यसलाई सही तरहले लान सकिएमा अति नै राम्रो हुने देखिन्छ। धन्यवाद। फेरि यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। नमस्कार।